नेपालको पुरानो र सरकारी मातहतमा रहेको कान्ति बाल अस्पतालमा पहिलो पटक कला मार्फत स्वास्थ्य सन्देश फैलाउने उद्देश्यले अस्पतालका भित्ताहरूमा मुरल चित्रकला बनाइएका छन्। बिरामीलाई औषधीका साथसाथै कलाको सहायताले मानसिक रूपमा उपचार गर्दा प्रभावकारी हुने अस्पतालका निर्देशक डाक्टर गणेश कुमार राईले बताएका छन्।
हाम्रो स्वास्थ्यमा स्वास्थ्यकर्मीले अथवा औषधि मेडिसिनले मात्रै रोग ठिक हुँदैन। हामीले विभिन्न किसिमले बच्चाहरूको अथवा बिरामीको चाहिँ साइकोलोजी मानसिक रूपमा पनि हामीले उपचार गर्न सक्यौँ भने त्यो रोग चाँडो ठिक हुन्छ भन्ने जुन हाम्रो त्यो यो इभिडेन्स नै भइसकेको छ, त्यसलाई यो मूर्त रूप दिनुलाई नै यो आर्ट्स जुन अहिले चाहिँ एक्जिबिसन भइरहेछ त्यसलाई मूर्त रूप दिने एउटा यो किसिमको यो ठाउँ हो र एउटा चाहिँ तरिका हो जस्तो मलाई लाग्छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार उपचारका क्रममा उत्पन्न हुने 85% काम नलाग्ने वस्तुलाई विभिन्न अस्पतालबाट जम्मा गरी चित्रकलाका लागि प्रयोगमा ल्याइएको छ। कलालाई उपचारको उपकरणका रूपमा अझै पनि लिन नसकिएको सिद्धार्थ आर्ट ग्यालरीका निर्देशक सङ्गीता थापाले बताएकी छिन्।
कलाको जुन एउटा शक्ति छ मान्छेको स्वास्थ्यमा एउटा इम्प्याक्ट ल्याउन, त्यो चाहिँ नि नेपालमा धेरै बुझेको छैन। इतिहासमा चाहिँ नि छ, तर अहिले यो मोडर्न टाइम्समा चाहिँ नि art as a healing tool चाहिँ नि खास प्रयोग भएको छैन। र हामीले चाहिँ नि हाम्रो नेपालमा आर्ट थेरापिस्ट भन्ने पनि एकदमै कम छ। र अहिले सम्झिँदाखेरि हाम्रो जुन हामीले सँगै काम गरे लज्जा दीक्षितजी हुनुहुन्छ, उहाँ एकजना मात्रै हो। So we were very fortunate, लज्जाजी पनि हाम्रो प्रोग्राममा आउनु भएर 11जना युवा कलाकारलाई ट्रेन गर्नुभयो उहाँले। र त्यो 11जना कलाकारहरूले चाहिँ नि कान्तिको क्यान्सर वार्डमा बसेर चाहिँ नि 3 दिनको वर्कसप गरेर त्यहाँको बालबालिकाहरूको दैनिक भनौँ न दिन उसमा चाहिँ नि के इम्प्याक्ट चाहिँ नि ल्याउन सक्यो।
चित्रकलाको महत्त्व सबैले बुझ्न सकेमा चित्रकला र रङहरूलाई थेरापीको रूपमा उपयोगमा ल्याउन सकिने र स्वस्थ रहने माध्यम बन्न सक्छ।
विभिन्न हस्पिटलका सबै उच्च पदाधिकारीहरूले, अब डाक्टरहरूले, नर्सहरूले यो कुरालाई बुझ्न पर्यो, रियलाइज गर्नु पर्यो र यसलाई अपनाउने कोसिसतिर लाग्नु पर्यो, होइन? यो त सुरुवात हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब यो सिद्धार्थ फाउन्डेसनले गर्दाखेरि, यहाँ यङ आर्टिस्टहरूले गर्दा यो एउटा यस्तो राम्रो इनिसिएटिभ उहाँहरूले लिइराख्नु भएको देखेको छु, जसले गर्दाखेरि मलाई त साँच्चै नै एकदमै खुसी लागेको छ। र हाम्रो सबै यो नेपालभित्र भएका सबै हस्पिटलहरूले चाहिँ यो थेरापीको फर्म चाहिँ अपनाएर यसले धेरैभन्दा धेरै बिरामी, विशेष गरेर सानसाना नानीहरूलाई चाहिँ हिल गर्न मद्दत पुगोस् भन्ने चाहन्छु।
चित्रकला मार्फत अस्पतालमा बनाइएका यस्ता कलात्मक सिर्जनाहरूले सेवाग्राहीहरूमा सकारात्मक सन्देश पुर्याइएको पाइन्छ।
जस यो पहिला पहिला फोहोरमा फालिने सिरिन्जका टुक्राहरू, रबरका त्यस्ता अनावश्यक सामानहरू खास गरी यसरी डेकोरेट गरेर यस्तोसम्म बनाइदो रहेछ भन्ने हेर्दाखेरि मलाई आफैलाई कस्तो फिल भयो, जे सकारात्मक लाग्यो।
यो वेस्टेज सामानलाई होइन उहाँले पहिला यस्तो थिएन होइन, पहिला आउँदा अर्कै थियो, अहिले आउँदा हामी पनि अब 3-4 महिनाको ग्यापमा आएको होइन, बच्चा बिराम भएर यसरी देख्नु पाउँदा धेरै खुसी लागिरहेछ होइन। पहिला यस्तो थिएन होइन, हेर्दाखेरि पनि अब त्यो वेस्टेज सामानलाई सदुपयोग गरेर होइन मान्छे आउँदाखेरि पनि होइन यसो पहिला त यस्तो थिएन, अहिले आउँदाखेरि ओहो यस्तो रहेछ भन्ने चाहिँ जो भएको रहेछ भनौँ न, पहिलाभन्दा के सुधार आएको रहेछ यो हस्पिटलमा।
पहिला देखेको थिइनँ, अघि देखेको थिएँ। अनि बच्चासँग खेलेँ पनि त्यहाँ चरासँग। अनि म चाहिँ फोहोर भएको बिरको अर्को बनाउनु भएको रहेछ, राम्रो लाग्यो। अहिले पहिला भन्दा टोइलेटहरू पनि राम्रो रहेछ। पहिला टोइलेटको ढोकाहरू पनि थिएन, अहिले चाहिँ धेरै सुधार आएको छ, राम्रो लाग्यो।
साना मसिना बच्चा, अब अलिक ठुला 5-6 वर्षको बच्चाहरू छ भने त्यो देखेर उनीहरूले कस्तो छ के छ भनेपछि उनीहरूले आफूले पनि लेख्न ओर्न यस्तो चित्र कोर्न नि सिक्छन्। त्यस्तै हो, अब रमाउँछन्, खुसी हुन्छन्।
सिद्धार्थ आर्ट ग्यालरीको सहयोग र आर्ट थेरापिस्ट लज्जा दीक्षितको नेतृत्वमा 11 जना युवा चित्रकारको करिब एक वर्षको प्रयासपछि उक्त चित्रकला प्रदर्शनी सम्पन्न भएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।